बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम पाउनको लागि।
हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा फेसबुक एप्सबाट कसरी फेसबुक एकाउन्ट बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। यी सबै जान्नको लागि यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला, सायद तपाईहरूको लागि हेल्पफुल हुनेछ। भिडियो सुरु गर्नु अघि बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, मन परेमा लाइक एन्ड सेयर गरिदिनुहोस्। हवस् त भिडियो सुरु गरौँ।
हेलो साथीहरू नमस्कार, म हुँ बैकुण्ठ शर्मा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बीटेक हेल्प युट्युब च्यानल। एन्ड्रोइड मोबाइलबाट फेसबुक एकाउन्ट बनाउनको लागि सर्वप्रथम पहिला फेसबुक एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। यदि तपाईहरूको मोबाइलमा फेसबुक एप्लिकेसन छैन भने प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् अथवा यसको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि तपाईले सिधै डाउनलोड गर्न सक्नुहुनेछ। फेसबुक एप्लिकेसन डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ। यदि तपाईहरूले पहिलादेखि नै फेसबुक एकाउन्ट बनाउनु भएको छ भने यसमा फोन नम्बर अथवा जिमेल आइडी दिएर पासपोर्ट नम्बर दिएर लगइन हुन सक्नुहुनेछ। यदि तपाईले पहिलोपटक बनाउँदै हुनुहुन्छ भने अथवा नयाँ एकाउन्ट बनाउँदै हुनुहुन्छ भने क्रिएट न्यू फेसबुक एकाउन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो किसिमको पेज खुल्नेछ, जोइन फेसबुक भनेर। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो किसिमको पेज खुल्नेछ र यसमा तपाईको नाम सोधेछ, नाम दिनुपर्ने हुन्छ। कुन नामले फेसबुक एकाउन्ट खोल्ने हो त्यो नाम दिनुहोस्। जुन नामबाट खोल्दै हुनुहुन्छ फेसबुक एकाउन्ट त्यही नामको पहिलो नाम र लास्ट नेम दिनुहोला। मैले दिँदैछु, तपाईँले पनि दिनुहोला। पहिलो नाम दिनुहोला, त्यसपछि लास्ट नाम दिनुहोला, त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि त्यसपछि यसमा आफ्नो जन्ममिति यहाँ जन्ममिति सोधेको छ, आफ्नो जन्ममिति दिनुहोला। जन्ममिति कुन मितिमा जन्मिनुभएको त्यसको मिति दिनुहोला, जन्ममिति त मैले दिँदैछु, तपाईँले दिनुहोस्। आफ्नो जन्ममिति दिइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यस्तो किसिमको पेज खुल्नेछ र यसमा जेन्डर सोधेछ, जेन्डर सेलेक्ट गर्नुहोस्। जेन्डर सेलेक्ट गरिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यदि तपाईँले मोबाइल नम्बरबाट फेसबुक एकाउन्ट बनाउन चाहनुहुन्छ भने माथि मोबाइल नम्बर दिनुहोला, अथवा जिमेल एकाउन्टबाट बनाउन चाहनुहुन्छ भने आफ्नो तलपट्टि साइन अप विथ इमेल एड्रेसमा क्लिक गरेर आफ्नो जिमेल एकाउन्टबाट तपाईँले खोल्न सक्नुहुनेछ फेसबुक एकाउन्ट। तर मैले अहिले मोबाइलको फोन नम्बरबाट मैले जिमेल मोबाइलबाट मैले फेसबुक एकाउन्ट मैले फेसबुक एकाउन्ट बनाउन गइरहेको छु, त्यसकारण आफ्नो नम्बर दिनुहोला। यसमा जुन नम्बर मोबाइलमा छ अथवा चालु हालतमा छ त्यो नम्बर दिनुहोला, किनकि त्यसमा फेसबुकको कोड नम्बर आउनेछ। मैले आफ्नो नम्बर दिँदैछु, तपाईँहरू पनि दिनुहोला। मैले आफ्नो नम्बर दिएँ, त्यस्तै गरी तपाईँहरू नम्बर दिनुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि यसमा आफ्नो पासपोर्ट नम्बर दिनुपर्ने हुन्छ। आफ्नो तपाईँहरूलाई याद आओस् त्यो पासवर्ड, त्यस्तो किसिमको पासवर्ड दिनुहोस् जुन अक्षर र अङ्क मिलेर बनेको होस्। 8वटा भन्दा बढी नगर्नुहोस् र त्योभन्दा पनि कम नगर्नुहोस्। र मैले दिँदैछु, तपाईँहरू पनि दिनुहोला। र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्।
यति गरिसकेपछि हाम्रो साइनअपको काम फिनिस भयो। साइनअपको प्रोसेस हाम्रो फिनिस भइसक्यो। साइनअपमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक एकाउन्ट क्रिएट हुँदैछ, वेट गर्नुहोला। हाम्रो Facebook code number, Facebook account code number दिइसकेको छ र आफ्नो पासवर्ड सेभ गर्नु चाहनुहुन्छ सेभ गर्नुहोस् र सेभ पासवर्डमा सेभ गर्नुहोस्। त्यसपछि remember your phone number and password भनेको छ, त्यसलाई ओके गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यस्तो किसिमको पेज खुल्नेछ र तपाईँले यसमा आफ्नो एड अ प्रोफाइल पिक्चर भनेको छ, यसमा आफ्नो फोटो चोइस गर्नुपर्नेछ। टेक अ फोटो अथवा चुज फ्रम ग्यालेरी भनेको छ। मैले चुज फ्रम ग्यालेरीबाट क्लिक गर्छु, त्यहाँबाट दिन्छु, क्लिक गर्नुहोस् र मैले आफ्नो ग्यालेरीबाट फोटो दिनेछु। त यो फोटो म दिन्छु, तपाईँले आफ्नो एउटा फोटो दिनुहोला अनि त्यसपछि डन गर्नुहोला। डन गरिसकेपछि सेभ गर्नुहोस्। अपलोडिङ हुँदैछ, वेट गर्नुहोस्। र यति गरिसकेपछि हाम्रो फेसबुक एकाउन्ट तयार भएको छ। तपाईँहरूले साथीहरूलाई एड गर्न सक्नुहुनेछ, त्यसपछि डन गर्नुहोस्। त्यसपछि यहाँ तपाईँको यहाँ चाहिँ नम्बर दिनुपर्नेछ, तर हाम्रो चाहिँ अटोमेटिक रूपमा हाम्रो चाहिँ Facebook account Facebook code number भइसकेको छ र हाम्रो यहाँ फेसबुक एकाउन्ट तयार भएर आइसकेको छ। तपाईँहरूले आफ्नो प्रोफाइल हेर्न चाहनुहुन्छ भने माथिपट्टि तिनवटा लाइनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि विमल नवल यहाँ लेखेको छ, यो हाम्रो प्रोफाइल हो। यो प्रोफाइल यसरी खुल्यो। अब यसमा हामीले अपडेट your profile भनेर चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ। त्यसकारण continue setting up your profile भनेछ, गेट स्टार्ट गर्नुहोस्। त्यसपछि एड your current city भनेछ, आफ्नो करेन्ट सिटी कुन हो त्यो दिनुपर्ने हुन्छ, दिनुहोला। मैले दिएँ यसरी, ओके गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। त्यसपछि एड your home town भनेछ, आफ्नो होम टाउन कुन हो त्यो दिनुहोस्, ओके गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। त्यसपछि एड your school भनेछ, आफ्नो स्कुलको नाम दिनुहोस्। मैले दिन्न, तपाईँले दिन चाहनु दिनुहोस्, मैले दिइनँ, मैले स्किप गर्छु। अनि एड your college भन्छ, आफ्नो आफ्नो कलेजको नाम दिनुहोला, माथि लेख्न सक्नुहुन्छ क्लिक टु एड कलेज भनेछ, यहाँ चाहिँ क्लिक गरेर आफ्नो नाम दिन सक्नुहुनेछ। मैले 3 नम्बर युनिभर्सिटी यहाँ आइसकेको छ, यसलाई म क्लिक गर्छु र त्रिभुवन युनिभर्सिटीमा मैले क्लिक गरेँ र ओके गरेँ। र त्यस्तै गरी एड your college भनेछ। अब त्यसपछि एड your company भनेछ, आफ्नो कम्पनीको नाम दिन सक्नुहुनेछ, कुन कम्पनीमा काम गर्नुहुन्छ, के गर्नुहुन्छ, तर मैले दिइनँ, मैले स्किप गर्छु, यसलाई पनि स्किप गर्छु। र एड your cover photo भनेछ, तपाईँले आफ्नो कभर फोटो राख्न सक्नुहुनेछ, तर मैले राखिनँ, म स्किप गर्छु। भ्यू your profile भनेछ, यहाँ क्लिक गर्नुहोस्। यसरी हाम्रो अब यसलाई स्टप गर्नुहोस् प्रोफाइल र यसरी हाम्रो चाहिँ फेसबुक एकाउन्ट तयार भएर आइसकेको छ। तपाईँले अब आफ्नो साथीभाइहरूलाई एड गर्न सक्नुहुनेछ। हेर्नुहोस्, तपाईँको फेसबुक एकाउन्ट मजाको निस्केछ, भइसकेको छ। तपाईँले आफ्नो फेसबुक एकाउन्ट यसरी बनाउन सक्नुहुनेछ। तपाईँले यसमा अरू पनि एड बायोडाटा गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, यो सानो फोटो सानो भिडियो तपाईँले हेरिदिएकोमा धेरै धेरै धन्यवाद। पछि अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि गुड बाई।